नमस्ते। आज मिति 2082 साल माघ महिनाको 4 गते। आज चाहिँ नेपाल स्टक एक्सचेन्जमा के कसरी कारोबार भयो भन्ने जानकारी लिएर यहाँहरूमाझ उपस्थित भएको छु। आज चाहिँ नेपाल स्टक एक्सचेन्जको सूचक 31.12 अङ्कले बढेर 2672.55 अङ्कमा आएर बन्द भएको छ, जुन चाहिँ अघिल्लो दिनको क्लोजिङ इन्डेक्सको तुलनामा 1.17% को वृद्धि हो। आजको सब इन्डेक्सहरूको वृद्धि र गिरावटको सूची चेक गर्दाखेरि आज चाहिँ सम्पूर्ण सब इन्डेक्सहरू चाहिँ ग्रिन पोजिटिभ भएर बन्द भएका छन्। आज सर्वाधिक वृद्धि हुने सब इन्डेक्समा चाहिँ 5.73% को वृद्धिसहित फाइनान्स सब इन्डेक्स परेको छ भने दोस्रो नम्बरमा डेभलपमेन्ट ब्याङ्क 3.03% ले बढेर बन्द भएको छ। आज सर्वाधिक कम बढोत्तरी हासिल गर्ने सब इन्डेक्समा चाहिँ 0.51 भनेपछि 0.45% को वृद्धिसहित अदर सब इन्डेक्स परेको छ। आज चाहिँ नेपाल स्टक एक्सचेन्जमा जम्मा 260वटा स्क्रिपहरू, सेयर, स्टक, डिबेन्चर लगायतका म्युचुअल फन्डका इकाइहरू लगायतका इकाइहरू जम्मा 260वटा त्यस्ता सेक्युरिटी उपकरणहरू चाहिँ कारोबार सम्पन्न भएको छ। आज चाहिँ नेपाल स्टक एक्सचेन्जको टोटल कारोबार रकम चाहिँ 8,40,27,97,775 रुपैयाँ र 59 पैसा बराबरको कारोबार भएको छ। यसरी कारोबार हुँदाखेरि चाहिँ जम्मा 1,66,11,479वटा किता सेयर चाहिँ कारोबार सम्पन्न भएको छ। आज सर्वाधिक टर्नओभर अथवा सर्वाधिक कारोबार भएको कम्पनी चाहिँ मञ्जुश्री फाइनेन्स लिमिटेड हो भने आज सर्वाधिक बढेर कारोबार हुने कम्पनीहरूमा चाहिँ सागर डिस्टिलरी, त्यसै गरी उन्नति सहकार्य लघुवित्त वित्तीय संस्था लिमिटेड र यो भर्खरै आइपिओ लिस्टिङ भएको श्रीनगर एग्रिटेक कम इन्डस्ट्रिज लिमिटेडको सेयर चाहिँ 10-10% वृद्धि हुँदै टप थ्रीमा रहेको छ भने अर्को पनि जियुएफएल कम्पनी पनि 10% नै बढेर बन्द भएको छ। आजको कारोबार सम्बन्धी जानकारी यति नै प्रस्तुत गरेँ। अब चाहिँ म यहाँहरूलाई चार्ट सम्बन्धी जानकारी प्रस्तुत गर्ने अनुमति चाहन्छु। साथीहरू, यहाँहरूमा आज अहिले चाहिँ यहाँ नेप्सेको डेली क्यान्डल चार्ट ओपन भइसकेको छ। नेप्सेको डेली क्यान्डल चार्ट चाहिँ यो जुलाई अगस्तको रली जुन बुलिस रली थियो यहाँदेखि यो जुलाईदेखि अगस्तसम्मको, त्यसपछि गिरावट भएको जुन 3040 आसपासकोबाट एकैचोटि 2440सम्मको जुन करेक्सनको रेन्ज थियो त्यो रेन्जमा नै नेप्से साइडवेज भएको लगभग लगभग 1.5 वर्षभन्दा बढीको समयावधि व्यतीत भइसकेको छ र त्यही रेन्जमा रहेको छ। त्यही रेन्जभित्र पनि जेनजी आन्दोलनपछि बनेको सानो रेन्ज छ यहाँनिर यो 2480-85देखि 2700 आसपाससम्मको त्यही रेन्जभित्र मार्केट रहेको छ। आज चाहिँ बजारमा एउटा ग्रिन अथवा बुलिस मारुबोजु क्यान्डल बनेर बन्द भएको छ र नेपाल स्टक एक्सचेन्जको सूचक चाहिँ क्यान्डल स्टिक प्याटर्न अथवा टेक्निकल चार्ट हेर्दाखेरि चाहिँ एकदम क्रुसियल अथवा resistance zone, minor resistance zone भनौँ अथवा जेनजी आन्दोलनपछि बनाएको जुन स्ट्रङ मानेर लिने हो भने पनि जेनजी आन्दोलनपछि बनेको स्ट्रङ नै मान्नुपर्ने रेसिस्टेन्स जोनमा आएको छ। त्यो रेसिस्टेन्स जोन चाहिँ हामीले जेनजी आन्दोलनपछि बनेको रेसिस्टेन्स एरियाको रूपमा लिने एरिया भनेको चाहिँ हाम्रो ठ्याक्कै यो क्यान्डललाई लिएर हेर्दाखेरि ठ्याक्कै त्यो नै बिन्दुमा आएर बन्द भएको छ अहिले बजार। अब हामीले अब भोलिको कारोबार दिन चाहिँ एकदम चनाखो भएर एकदम महत्त्वपूर्ण रेसिस्टेन्स लेभल यदि मार्केटले जेनजी आन्दोलन पछिकै मुभमेन्टहरूमा मार्केटले जुन मोमेन्टमहरू लिन खोजिरहेको छ त्यो मोमेन्टमलाई आजको मोमेन्टम जुन बुलिस बनाएको छ त्यो मोमेन्टम पहिला जुन जेनजी आन्दोलनको रेन्ज बाउन्ड मार्केट मोमेन्टम बनेको थियो त्यो मोमेन्टम पूर्ण नै अगाडि बढेको जसरी जुन आजको ग्रिन एकदम बिग मारुबोजु बुलिस मारुबोजु क्यान्डल बनेको छ र भोल्युमले पनि 8 अर्बभन्दा माथिको भोल्युममा आएर जुन 8 अर्ब 31 करोड बराबरको भोल्युम चाहिँ आएर त्यो ग्रिन मारुबोजु क्यान्डललाई सपोर्ट गरेको छ। अब भोलिको मार्केट चाहिँ अनवार्ड जाँदाखेरि चाहिँ यो नोभेम्बर 30, 2025मा बनाएको क्यान्डलको हाई 2695 भन्दा माथि गएर भोलि चाहिँ मार्केटले क्लोज दिन सफल हुन्छ अथवा भोलि अथवा पर्सि यो हप्ताको कारोबारमा चाहिँ यहाँभन्दा माथि गएर क्लोज हुन सफल हुन्छ भने नेप्सेले पक्कै पनि आगामी दिन यात्रा बुलिस र लगानीकर्ताका लागि सुखमय बनाउने प्रकारको सङ्केत गरेको छ। अब नेप्सेमा चाहिँ भोलिको कारोबार दिन महत्त्वपूर्ण यस हिसाबले पनि छ कि यहाँ हामीले अर्को इन्डिकेटर लगायौँ भने बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्ड जुन रियल्टी चार्टमा छ त्यो अप्पर ब्यान्डमा पनि मार्केट पुगेको छ र भोलि अप्पर ब्यान्ड तोडेर कन्टिन्युएसन गर्ने अथवा अप्पर ब्यान्डलाई रेसिस्टेन्स बनाउने भन्ने पनि रहेको देखिन्छ। त्यस कारणले नेप्से चाहिँ एउटा रेसिस्टेन्स मोमेन्टमा अथवा रेसिस्टेन्स जोनमा आएको कारणले आज चाहिँ भोल्युम आएको देखिन्छ। त्यो सर्ट टर्म ट्रेडरहरूको दिएको सप्लाई चाहिँ पक्कै पनि मार्केटले भोलि पनि यस्तै 8-10 अर्बको कारोबारसहित विस्तृतसँगको वृद्धिसहित बजार अगाडि बढ्यो भनेदेखि हामीले पक्कै पनि नयाँ अल टाइम हाई अथवा अस्ति यो जुन बनेको थियो 3000 आसपासमा बनेको हाई त्यो समेत ब्रेक गर्ने गरी अगाडि जान सक्ने सम्भाव्यता चाहिँ बजारले देखाउँछ जस्तो मलाई लाग्दछ। र कम्तीमा पनि 2800सम्मको यात्रा चाहिँ भोलि बजारले बुलिस मोमेन्टमलाई कन्टिन्युएसन गर्यो भने जान्छ भनेर चाहिँ हामीले चार्टबाट अनुमान अथवा अध्ययन गरेर भन्न सक्ने अवस्था रहेछ। र मैले अघि यो अगाडिका भिडियोहरूमा पनि स्मार्ट मनी कन्सेप्टबाट पनि विकली चार्टमा पनि भनिसकेको छु र यो विकली चार्टको यो गएको हप्ता बनेको यो इन्डिसिजन क्यान्डलको हाई पनि लिइसकेको रहेछ र हाई पनि त्यो पनि एकदम इन्डिसिजन क्यान्डल बनेको थियो। त्यो इन्डिसिजन क्यान्डललाई एक दिनको कारोबारमा नै बुलिस तरिकाले ब्रेकआउट दिएको कारणले हामीले चाहिँ यो 2700 माथि बजार जाने गरी मार्केट मोमेन्टम बनेको अपेक्षा चाहिँ गर्न सक्ने गरी चाहिँ मार्केटले रियाक्सन गरेको छ। र हामीले यो विकली चार्ट हेऱ्यौँ भने विकली चार्टमा हामीले अर्को ट्रेन्ड लाइनको लङ्गर टर्म टाइम फ्रेमको ट्रेन्ड लाइन लाउने हो भने पनि ट्रेन्ड लाइनले पनि सपोर्ट गरेर मार्केट माथितिर माथितिर गइरहेको छ र हामी बुलिस मार्केटमै छौँ भनेर भन्न सकिने अवस्थामा हामी रहेका छौँ। र यो चाहिँ कुनै पनि ट्रेडिङ गर्नको लागि दिएको सल्लाह सुझाव नभइकन एउटा ज्ञानवर्धक सामग्रीको रूपमा इन्टरनेटमा अपलोड गरिएको विषयवस्तु हो, त्यही अनुसारको व्यवहार गर्नुहोला भन्दै मेरो भिडियोबाट बिदा चाहन्छु। हस्त धन्यवाद।